दर्शकवृन्द, धरानमा अहिले फेरि कालो दिनको सुरुवात भएको छ। करिबन 3 महिना पश्चात मेयर हर्क साम्पाङले बोलाएको कार्यपालिका बैठक बारम्बार अवरुद्ध भइसकिसके पछाडि मेयर हर्क साम्पाङलाई वडाध्यक्षहरूले अरिङ्गालको गोलाले टोक्नलाई मान्छेलाई खनिए चाहिँ गोलै खनिसकिसके पछाडि र वडाध्यक्ष र मेयरको बीचमा टसन कटाक्ष गरागर दोषारोपणको कुरा मात्रै चलिसके पछाडि बैठक बीचमा नै स्थगित भयो। बैठक बीचमा स्थगित भइसकिसके पछाडि अब भने धराने जनता जागेर स्वतन्त्र नागरिक समाज धरानले र्याली नै निकाल्यो। त्यसमा विकास विरोधी वडाध्यक्षहरू मुर्दाबाद भन्ने नारा सुन्यो। धरानी जनताहरूले यस्तो अभिव्यक्ति पनि दिए कि अब विकास विरोधी वडाध्यक्षहरूको विरोध र धरानलाई पछाडि पार्ने कार्य र धरानमा नौटंकी नाटक र तमासा देखाउने खेल अति भयो। अब विकास विरोधी वडाध्यक्षहरूलाई घरैबाट वडाइबाट थुतेर सडकमा ल्याएर जनताहरूले कारवाही गर्ने सम्म धराने जनताहरूले आक्रोश व्यक्त गरेका थिए। यस्तै हो भने धरानको अबको दिन कालो दिन सुरुवात भइसकेको छ। धरानको अबको भविष्य कस्तो होला त्यो भने आउने समयहरूले नै बताउनेछ। मेयर हर्क साम्पाङ र वडाध्यक्षहरू बीच बाजाबाज भएपछि बैठक बीचमा नै स्थगित भएको हो। उमेर हदको कारण घण्टाघरमा कार्यरत दुईजना कर्मचारी निकालिएको विषयमा उनीहरूलाई पुनर्बहाली गर्ने वा अनुदान स्वरूप 3 महिनाको तलब दिएर विदा गर्ने भन्ने एजेन्डामा विवाद सुरु भएको थियो। वडाध्यक्षहरू ती कर्मचारीलाई 1 वर्ष म्याद थप गर्ने पक्षमा थिए भने मेयर हर्क साम्पाङ अनुदान रकम दिएर विदा गर्ने पक्षमा थिए। घण्टाघरबाट पुराना कर्मचारी निकालेर नयाँ मान्छेहरू राखेको विषयमा प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले जवाब दिँदै गर्दा वडा नम्बर 17 का अध्यक्ष मनोज भट्टराईले प्रश्न गरेका थिए। उनलाई बोल्न रोक्दै मेयर साम्पाङले आजकै दिन वडा सदस्य मनिष विष्टलाई कार्यवाहक दिएको पत्र देखाउँदै वडाध्यक्ष भट्टराई बैठकमा आउनु अवैधानिक भएको र वडामा गएर कार्यालयमा उपस्थित भएको प्रमाण ल्याउन भनेपछि विवादले उग्र रूप लिएको थियो। यो विवाद टुङ्गोमा नपुग्दै वडा नम्बर 10 का अध्यक्ष विवेक राईले शनिबार नगरको गाडी श्रमदाता बोक्न दुरुपयोग भइरहेको र भ्रष्टाचार गरेको आरोप लगाए भने कर्मचारीको नियुक्त गरे भन्ने विवरण आफूहरूले नपाएको बताए। उनले आफ्नो वडामा समन्वय नगरी कर्मचारी सरुवा गरेको भन्दै नगरले पठाएको कर्मचारी हाजिर गर्न नदिने पनि बताएका थिए। उनको प्रश्नको जवाब दिँदै मेयर साम्पाङले राम्रो काम गर्दा पनि आफ्नो विरोध मात्र भइरहेको भन्दै आक्रोश पोखे। श्रमदाता बोक्न शनिबार पनि नगरको गाडी चलाउने अडान राख्दै उनले रोकेर देखाउन चुनौती पनि दिए। श्रमदानमा एक दिन पनि नआउने तर विरोध मात्र गरेको भन्दै मेयर साम्पाङले अख्तियारमा उजुरी दिन चुनौती दिँदै बैठक स्थगित गरेका थिए। धरानको शान्ति सुरक्षाको विषयमा सोमबार कार्यपालिका बैठकमा छलफल भइरहँदा वडा नम्बर 19 का अध्यक्ष पूर्ण लिम्बूले मेयर साम्पाङलाई प्रश्न सोद्धा जनता समातिनु पर्ने भन्दै कटाक्ष गरे। वडाध्यक्ष लिम्बूको कटाक्ष यतिमै सीमित भने भएन। उनले कटाक्ष गर्दै भने, एउटा हिरासत भवन बनाऊ, उहाँले आदेश दिनुहुन्छ पक्राउ गरेर हिरासतमा राख्ने र इजलासमा पेश गर्ने। धरानमा नाटक भइरहेको छ, फरक विचार राख्नु बित्तिकै पक्राउ खानुपर्ने, प्रहरीको हिरासतमा बस्नुपर्ने, बरु हिरासत यही बनाऊ, यसको लागि बजेट छुट्याऊ। उनले हिरासत बनाउन कानुनले नदिने भन्दै नगर प्रहरीको अधिकार पनि बाख्रा पक्रने मात्र भएको बताए। वडा 15मा सर्च एन्ड डिस्ट्रोय गरिरहँदा मलाई 2 घण्टा फलो गरेर समापन गर्ने बेला आक्रमण हुन खोजेपछि प्रहरी बोलाएर जिम्मा दिएको हो। वडा 4 को अध्यक्षले नै सुरक्षा थ्रेट छ भनेकोले पनि सोच्नुपर्ने भयो। कार्यपालिका सदस्य सृजना नेपालले प्रश्न गरिन्। उनले सडक मानव बिरामी भएर अस्पतालमा उपचार गर्न राख्दा कुरुवा बस्न एउटा नगर प्रहरी मेयरले दिन नसकेको भन्दै थप प्रश्न गरिन्। मानवको सेवामा नगर प्रहरी उपस्थित गर्न नसक्ने तर बाख्रा समात्न नगरको कर्मचारी खर्च गर्ने कतिसम्म जायज छ? उनले सडकमा पार्किङको समस्या, व्यापारीको पीडालाई व्यवस्था गरेर नगर प्रहरी जङ्गलमा मात्र खटाएकोमा आलोचना पनि गरिन्। बाटोमा हेर्नुहोस्, व्यापारीको हालत के छ, रोइरहेको छ, पार्किङ समस्या त्यति नै छ, व्यापारीले बेच्ने ठाउँ पाएको छैन, बजार व्यवस्थापन गर्नुपर्ने नगर प्रहरी जङ्गल व्यवस्थापनमा लाग्नु भएको छ। जनताको पीर नभएर जङ्गलको किरा फटेङ्ग्राको पीर लिएर हुन्छ, उनले कटाक्ष गरिन्। उनको प्रश्नको जवाब दिँदै मेयर साम्पाङले अलपत्र सडक मानवलाई उपचार गर्दा कुरुवा बस्न कर्मचारी राख्नुपर्ने बताए। उनले नगर प्रहरीलाई जंगलमा मात्र खटाएको आरोपमा खानेपानीको मुहान जलाधार संरक्षण गर्नुपर्ने दायित्व भएकोले खटाउनु परेको पनि मेयर साम्पाङले बताए। धरानको प्रमुख समस्या खानेपानी भएकोले मुहान क्षेत्र संरक्षणलाई प्राथमिकतामा राखेको मेयर साम्पाङले बताएका थिए। वडा नम्बर 16 का अध्यक्ष मुरारी भट्टराईले खानेपानी आपूर्ति वितरण र मुहान संरक्षण गर्ने प्रमुख जिम्मेवारी खानेपानी बोर्डको भएकोले नगरको कर्मचारी खर्च गर्न नहुने धारणा राखे। उनले खानेपानी मुहान संरक्षणमा खानेपानी बोर्डले नै आवश्यक निर्णय गरेर जानुपर्ने र नगर प्रहरीलाई बजार व्यवस्थापन लगायत जिम्मेवारीमा फर्काउनु पर्ने धारणा उनले राखे। उनको धारणामा वडा नम्बर 15 का अध्यक्षले समर्थन जनाउँदै खानेपानी बोर्डमा कागजमा कार्यरत नगरका अन्य कर्मचारीलाई पनि फिर्ता गर्नुपर्ने बताए। र जताततै धरानप्रतिको चासो देश विदेशमा रहनुहुने नेपाली जनताहरूलाई अथवा नेपाली भाषी सम्पूर्ण नेपाली जनताहरूलाई चासोको विषय बनेको छ। कार्यपालिका बैठकभित्रको ताण्डवले के देखाएको छ भन्दा धरानको भविष्य देखाएको छ र गम्भीर प्रश्न पनि उब्जाएको छ, अब धरानको भविष्य कतातिर जाँदैछ। एकातर्फी वडाध्यक्षले भन्दैछन् जनताहरूले दिएको मतको परिणाम हो यो, मेयर हर्क साम्पाङ जनताहरूको मतको परिणाम हो, अब यस्तै हुन्छ र यो भोग्नै पर्छ, 5 वर्ष पछाडि गयो धरान भन्दै मेयर हर्क साम्पाङलाई आरोपसम्म लाउन भ्याएका छन् र उनलाई उनको कार्यप्रणालीलाई प्रश्न उठाउँदै उनी एकलवादी भएको र कुनै पनि जनप्रतिनिधि वडाध्यक्षहरूलाई समन्वय गरेर कार्य गर्नको लागि उपयुक्त मेयर नभएको भन्ने जस्ता आरोपहरू उहाँलाई लाउने गरिन्छ। तर यता मेयर हर्क साम्पाङले भने बारम्बार यही अभिव्यक्ति दिइराख्नु भएको छ कि मेयरको क्षेत्राधिकारभित्र जति पनि अधिकार पर्छन् त्यो प्रयोग गरेको र आफ्नो अधिकारभन्दा बाहिर नगएको उहाँले बारम्बार भन्नुभएको छ। र त्यहाँनिर मेयर हर्क साम्पाङलाई आफ्नो नातेदार, आफन्तहरू, ज्वाइँहरू समेत सम्पूर्ण आफ्ना पक्षका मान्छेहरूलाई जागिरको भर्ती केन्द्र खोलेको उपमहानगरपालिका चाहिँ त्यो भयो भन्दै एक लान्छना पनि लागिरहेको अवस्था छ। यसरी नै आज धरान कहिले कार्यपालिकाको बैठकमा गरिएको ताण्डवले चर्चामा छ, कहिले सर्दु जलाधार क्षेत्र भूमाफियाहरूले कर्लप्पै खायो र त्यसलाई चाहिँ सर्दु जलाधार क्षेत्रलाई बचाउनु पर्छ भनेर मेयर हर्क साम्पाङले दिएको चाल्नुभएको कदम र त्यहाँका व्यक्तिहरू जसलाई भूमाफियाको आरोप लागेको छ उहाँहरूले गर्नुभएको प्रतिक्रिया र पीडितहरूले धनीपूर्जा हातमा देखाउँदै हामी पीडित भयौँ, यो चाहिँ हामीले किनेका हौँ, यो गल्ती सरकारको गल्ती हो भन्दै उहाँले न्याय मागिरहेको कुराहरूले पनि धरान आज तातिरहेको अवस्थाहरूमा हुन्छ र धरानको माहौल गरम भइरहेको छ। त्यो माहौल सेलाउन नपाउँदै अर्को फेरि माहौल तातियो। विगत 20 वर्षभन्दा बढीदेखि जुन समयमा एयरपोर्टको नाममा बिगौँ जग्गाहरू लिने र भूमाफियाहरूले एयरपोर्टको नाममा जग्गा लिएर त्यसलाई प्लटिङ गरेर कमाउ धन्दा गरेको भनेर धरान फेरि त्यस कुराले पनि अहिले तातिएको छ। धरान अहिले एक हिसाबले हेर्ने हो भने विवादै विवादले विवादै विवादको जङ्गल भएको, विवादको थाक लागेको, विवादै विवादले जेलिएको सहरको रूपमा परिचित भइरहेको अवस्थाहरू छ। एकातर्फ एक थरीका मानिसहरूले भन्छन् कि मेयर हर्क साम्पाङको नेतृत्वमा जति पनि कामहरू भएको छ उहाँले ठिक गर्नु भएन, उहाँ चाहिँ सही नेतृत्व होइन भन्दै उहाँलाई आलोचना गर्ने आलोचकहरूको पनि चाङ लागेको, थुप्रो लागेको छ, भिड लागेको छ भने अर्का थरीका जनताहरू पनि छन् जसले भनिरहेको छन् मेयर हर्क साम्पाङ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले जति पनि धरानमा काम गर्नुभएको छ भ्रष्टाचार, बेथिति, हिजो दल बल र शक्तिको आडमा जति पनि धरानलाई लुट्ने, धरानलाई कङ्काल बनाउने, धरानलाई खर्लप्पै भित्रभित्रै खाइसक्ने ती माफियाहरू, गुन्डाहरू, भ्रष्टाचारीहरूको आन्द्राभुँडी उहाँले केलाउँदै हुनुहुन्छ र भ्रष्टाचारीहरूलाई तह लगाउँदै हुनुहुन्छ। यो त सुरुवात मात्रै हो, अब हेर्दै जाउँ यसको अन्त्य कस्तो हुन्छ। अब हिजोको विगतदेखिका भ्रष्टाचारीहरू धरानलाई भित्रभित्रै धमिराले जस्तो कुटु कुटु खाने, ती भ्रष्टाचारी अनियमितता गर्ने, ती दलबल र शक्तिका आडमा जति पनि हिजो जुर्मुराएका गुन्डाहरू थिए तिनीहरूलाई चाहिँ तह लाउने सुरुवात हो भन्दै ताली पनि बजाइरहेको अवस्थाहरू छ। वास्तवमै भन्यो भने धरानमा मेयर हर्क साम्पाङ आइसकिसके पछाडि एउटा क्रान्ति भएको छ। उहाँलाई आज विश्वले सम्मान गरिरहेको अवस्था छ। उहाँले विश्व रेकर्ड पनि राख्नु भएको छ, किनभने उहाँले श्रमको अभियानलाई, श्रम संस्कृतिलाई धरानमा उहाँले बसाउनु भयो र त्यो श्रम संस्कृति अभियान अथवा श्रमको संस्कृति उहाँले बसाइसके पछाडि आज देशैभरिका कैयौँ यस्ता नगरपालिका, गाउँपालिकाहरू छन् जसले उहाँका जनप्रतिनिधि आएर मेयर हर्क साम्पाङले गरेका कामलाई एप्रिसिएट गर्दै सिकेको र मेयर हर्क साम्पाङको सिको गर्दै उहाँहरूले पनि श्रमदानको कामहरूलाई आफ्नो आफ्नो कार्यक्षेत्रहरूमा सञ्चालन गरिरहेको कुराहरू पनि सर्वविदितै छ। तर धरानमा वर्षौंदेखिको पानीको समस्या र धरान पानीको अभावले काकाकुल बनेको धरानलाई मेयर हर्क साम्पाङले श्रमदानबाटै पानीको ती अभावलाई, ती काकाकुल बनेको धरानलाई पानी खुवाउनु पनि भएको छ। यो पनि ध्रुव सत्य हो। तर आज तिनै मेयर हर्क साम्पाङ हुन् जसले धरानमा आफू आएको 1.5 वर्षभित्रमै ठुलो एउटा ड्रास्टिक चेन्जेस ल्याउनु भएको छ। परिवर्तनका सम्भागको रूपमा मेयर हर्क साम्पाङ आए, तर त्यही मेयर हर्क साम्पाङलाई अहिले खुट्टा तान्ने काम पनि भइरहेको छ र उनलाई ब्रेक लाउने जोडतोडले साम दाम दण्डभेद भन्छन्, त्यस्तै एउटा उहाँलाई पछाडि पार्नको लागि अथवा उहाँलाई सिद्ध्याउने खेल धरानमा भइरहेको छ भनेर आज चौतर्फी चासोको विषय पनि बनेको छ र जनताहरूको अथवा सम्पूर्ण नेपालीहरूले दुःख पनि व्यक्त गर्ने गरेका छन्। तर अहिले जे होस् धरानमा यी यस्तै विषयहरूले चर्चा पाइरहेको अवस्थाहरू चाहिँ छ। तर जे हुन् धरानमा मेयर हर्क साम्पाङ यस्ता पात्र हुन् जसले धरानको माटोलाई, धरानको समस्यालाई त्यो भुइँबाट, त्यो ग्राउन्ड लेभलबाट उहाँले बुझ्नु भएको छ र धरानलाई आज परिवर्तन दिइराख्नु भएको छ। तर यसो भन्दै गर्दा मेयर हर्क साम्पाङ पनि मानिस हुन्, उहाँमा पनि कमी कमजोरी होला, तर त्यसमा सम्पूर्ण वडाध्यक्षहरू, जनप्रतिनिधिहरू, धराने जनताहरूले उहाँलाई साथ समर्थन गर्नु जरुरी छ। किनभने आज धरानमा यो अभाव देखिन्छ। आज मेयर हर्क साम्पाङको नेतृत्व आइसकिसके पछाडि, उहाँ मेयर भएर आइसकिसके पछाडि आज धरानमा जातीय धर्मको विषयलाई उछालेर राजनीति गर्न खोजिएको दुर्गन्धित गन्धहरू पनि आइरहेको छ र धरानमा डरलाग्दो एउटा क्यान्सर रोग जस्तो ग्रस्त बनाउने प्राणघातक रोग जस्तो धरानलाई विगत वर्षहरूदेखि नै, वर्षौंदेखि त्यो क्यान्सर रोगबाट पीडित बनाएको धरानलाई आज मेयर हर्क साम्पाङले ट्रिटमेन्टको सुरुवात गरेका छन् र यो हेर्न बाँकी छ अबको 3.5 वर्षभित्रमा मेयर हर्क साम्पाङको कार्यकालभरिमा कस्तो खालको ट्रिटमेन्ट धरानले पाउनेछ। अवश्य पनि धरान स्वस्थ, सुन्दर, धरान शान्ति, सुरक्षा, सुव्यवस्थित र एउटा स्मार्ट सिटीको रूपमा धरानलाई देख्न पाइन्छ भन्ने अपेक्षा धराने जनताले गरेका छन् र सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूले पनि गरेका छन्। र अहिले मेयर हर्क साम्पाङको आलोचना गर्ने आलोचकहरूको चाङ लाग्दै गर्दा उहाँलाई समर्थन गर्ने, नैतिक र भौतिक रूपमा समर्थन गर्ने जनताहरूको पनि पहाड लागेको अवस्थाहरू छ। खैर जे भए तापनि सम्पूर्ण कुराहरू मेयर हर्क साम्पाङले अबको 3.5 वर्ष गरेका कार्यहरूले रिजल्ट दिनेछ। जसले जसलाई जतिसुकै आलोचना गरे पनि अन्त्यमा गएर उहाँले गरेको कार्यहरूले जुन रिजल्ट दिन्छ त्यो ध्रुव सत्य हो। र आज मेयर हर्क साम्पाङको एक फेसबुक स्टेटसको भरमा आज सयौं मानिसहरू श्रमदान गर्न धरानमा पुग्छन् र धरान अहिले सडक सडकमा खुर्सानी फलिरहेको अवस्थाहरू छ। ती भेडेटारका बाटोहरूमा फुलहरू रोपिएको छ। अबको तिहारमा अवश्य पनि ती फुलहरू फुल्नेछन् र ढकमक्क हुनेछन्। र जहाँ लागु औषध दुर्व्यसनीमा फँसेका युवा युवतीहरूले जहाँ चाहिँ लागु औषध दुर्व्यसनीको अड्डा बनाएका ती जङ्गल खोला खोल्सीहरू आज पार्कहरूले भरिएको छ। पार्कहरू, सुन्दर पार्कहरू बनिरहेका छन् र पर्यटकको एउटा आकर्षणको केन्द्र बनिरहेको अवस्थाहरू छ। पक्कै पनि धरानले यो छोटो समयमा गरेको उपलब्धिलाई एप्रिसिएट गर्नैपर्छ। यो ध्रुव सत्य हो। सम्पूर्ण चाहे दलबाट हौँ चाहे स्वतन्त्रबाट हौँ, कुनै पनि व्यक्तिले राम्रा कामको जहिले पनि समर्थन गर्नुपर्छ। र आज पक्कै पनि हर्क साम्पाङले गरेका कार्यहरूलाई विरोध गरिराख्दा, हर्क साम्पाङका कार्यहरूमाथि प्रश्न उठाइराख्दाखेरि बेला मौकामा यस्तो भन्न आउँछ कि हर्क साम्पाङ साँच्चै अभागी रहेछन्। उनले धरानलाई र धरानको माटोलाई र देशलाई माया गरेको ठुलो उनलाई अपराध भएको छ। उनी ती अभागी पात्र हुन् जसले देशलाई माया गरे, जसले देशको माटोलाई माया गरे, जसले भ्रष्टाचार अनियमिततालाई घृणा गरे, ती कुकृत्य र पाप कर्महरूलाई उनले घृणा गरे र सत्कर्म गर्दै जाने अठोट गरे। एउटा राष्ट्रप्रेमी देशभक्त हुनु हर्क साम्पाङको लागि अभिशाप जस्तै नै बनेको छ।
पक्कै पनि एउटा उखान छ, सतीले श्रापेको देश भने जस्तै आज मेयर हर्क साम्पाङको जीवनमा पनि त्यस्तै त्यस्तै देखिरहेको अवस्थाहरू छ। तर अझै देशमा सत्यता मरेको छैन र मान्छेमा मानवता मरेको छैन र मानिसले सही र गलत छुट्याउने चेतना अझै पनि मानिसमा छँदै नै छ, त्यो कायम छ। यसै कारणले गर्दा आज धरानमा जे पनि भइरहेको छ, सम्पूर्ण धरानी जनताहरूलाई यो आग्रह गर्न चाहन्छु र सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली भाषीलाई यो आग्रह गर्न चाहन्छौँ कि जे पनि भएको छ सत्य तथ्य बुझेर सत्यको पछाडि लाग्नुपर्छ र सत्यलाई सधैँ साथ दिनुपर्छ। किनभने सत्य मरेको इतिहास आजसम्म कुनै इतिहासको कालखण्डहरूमा छैन र जतिसुकै असत्यले जतिसुकै जित हासिल गरे तापनि कालान्तरमा गएर असत्यको हार नै हुनेछ र सत्यको जित हुनेछ। र आज मेयर हर्क साम्पाङले जे पनि कार्य र कदमहरू चालिरहेका छन्, पक्कै पनि उनले गरेका कामलाई, राम्रा कामहरूलाई सराहनीय सम्मान गर्न जरुरी छ। र उनी पनि मानिस हुन्, उसमा पनि केही कमी कमजोरी होला, मैले सोचेको जस्तै हुनुपर्छ भन्ने कुराहरू अपेक्षा गर्नु जनताको पनि गलत होला। तर आज जे पनि गरेका छन् उनका केही कमी कमजोरीहरूलाई पनि सुधार गर्दै त्यो कुरालाई भन्दा पनि बढी उनले गरेका राम्रा कामहरूलाई हेर्दै र आउने धरानको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई सपोर्ट गर्नु, समर्थन गर्नु भन्दा अर्को विकल्प छैन। किनभने वर्षौंदेखि धरानले विभिन्न खालका नेतृत्वहरू पाएकै हो, राम्रा पनि पाए होलान्, नराम्रा पनि पाए होलान्, सबैलाई समर्थन गरेकै हो। तर आज वर्षौंदेखि इतिहासमा कहिल्यै पनि नभएको, नेपालको इतिहासमै नभएको यस्तो नेतृत्व धरानले पाएको छ। वास्तवमै धरानी जनता र धरान भाग्यशाली हो, जसले सच्चा देशभक्त, देशप्रेमी, माटोप्रेमी, सच्चा देशका सपुत पाएको छ। आन्तरिक दुश्मनी साँचेर होइन, तर सत्यता र सत्यताको धरातलमा उभिएर हात आफूले आफूलाई छातीमा हात राखेर धरानप्रतिको माया र धरानप्रति र देशप्रतिको मायालाई आत्मसात गरेर बोल्ने हो भने पक्कै पनि नराम्रो कुरालाई सम्पूर्ण जनप्रतिनिधिहरूले मिलेर करेक्सन गर्नुपर्छ। करेक्सन गरेर सुधार गरेर राम्रा कामहरूको समर्थन गर्दै एकअर्कालाई साथ दिएर नै धरानको उज्जवल भविष्य अथवा धरानलाई स्मार्ट सिटी, नमुनाको सहर बनाउन जरुरी छ। र यो जनताहरूले दिएको मतको सठिक सठिक एउटा मूर्त रूप पनि त्यही हुनेछ, जुन धरानी जनताले अपेक्षा गरेर सम्पूर्ण जनप्रतिनिधिहरूलाई विजय गराउनु भएको छ। र त्यो जनताको अपेक्षा र जनताको मतको दुरुपयोग हुने छैन अवश्य पनि। तर अहिले धरानको अवस्थालाई हेर्ने हो भने धरानमा मेयर हर्क साम्पाङ ठुलो मादल बनेका छन्, जसले जहाँ भेट्यो ती बजाउन थालेका छन्। सडकमा भेट्यो सडकमा, नगरपालिकाभित्र भेट्यो नगरपालिकामा, जसले भेटाएका छन् बजाएका छन्, जसले भेट्यो गाली गरेका छन्, हकारेका छन्, थर्काएका छन्। सायद उहाँको सरलता र उहाँ सहज रूपमा उपलब्ध हुनुको कारणले गर्दाखेरि नै आज मेयर हर्क साम्पाङ हेपिएको हुनसक्छ अथवा हेपिएको हो। र उहाँ आज स्वतन्त्र भएको कारणले गर्दा पनि स्वतन्त्र व्यक्ति स्वतन्त्र रूपमा आउनुभयो, स्वतन्त्र रूपमा धरानमा आइसके पछाडि स्वतन्त्र रूपमा हरेक मानिसले सहज र सजिलो तरिकाले मेयर हर्क साम्पाङलाई भेट्न सक्छन्, बोल्न सक्छन्, उहाँलाई चारैतिर जनताको घर दैलोमा भेट्ने गरिन्छ। यसै कारणले गर्दा पनि हर्क साम्पाङलाई मानिसहरूले गर्ने व्यवहार एउटा आम साधारण मानिसलाई गर्ने व्यवहार नै गरेका छन्, गर्छन् र त्यस हिसाबले नै सोच्छन्। किनभने मेयर हर्क साम्पाङ वास्तवमा साधारण आफूलाई मेयर भए तापनि आफूलाई भुइँ मान्छेको रूपमा उहाँले हेर्नुहुन्छ। यसै कारणले गर्दा पनि उहाँ जताततै जनताको घर दैलोमा, जनताकै माझमा भएको कारणले गर्दा पनि आज मेयर हर्क साम्पाङ मादल जस्तो बजाइएका छन्। एउटाले भेट्यो सडक जहाँ भेट्यो ती गाली गर्ने, सोध्ने, प्रश्न गर्ने, थर्काउने, गाली गर्ने बनेको छ। वास्तवमै एउटा जनप्रतिनिधि, एउटा जनताको सेवकको रूपमा उहाँले आफूले आफूलाई प्रस्तुत गर्दै गर्दा, असल गोठालोको रूपमा आफूले आफूलाई प्रस्तुत गर्दै गर्दा पक्कै पनि उहाँको यो महानतालाई धरानी जनताले एप्रिसिएट गर्नै पर्छ र उहाँलाई सम्मान गर्नै पर्छ। किनभने उहाँ साँच्चै धरानको लागि असल गोठालो हुनुहुन्छ र देशैभरिको लागि उहाँ असल एउटा नमुनाको नेतृत्व हुनुहुन्छ।